नेपाल क्रिकेट संघ क्यानको आयोजनामा नेपालका युवा ब्याटरका लागि ब्याटिङ क्लिनिक अर्थात् ब्याटिङ क्याम्प सञ्चालन हुने भएको छ। क्याम्पमा 20 जना युवा ब्याटरहरूको सहभागिता रहने क्यानले जनाएको छ। माघ 4 देखि 12 गतेसम्म त्रिवी क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा सञ्चालन हुने क्याम्पमा नेपाली क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईको प्रत्यक्ष निगरानी रहनेछ। खेलाडीको क्षमता अभिवृद्धि गर्न यस क्याम्पको सञ्चालन गर्न लागि क्यानका प्रवक्ता छुम्बी लामाले जनाएका छन्। क्याम्पमा समावेश भएका खेलाडीहरूमा लोकेश बम, त्रितराज दास, किरण ठगुन्ना, रित गौतम, सोनु अन्सारी, सोहेल कुमार, अभिषेक तिवारी, विपिन रावल, सन्तोष यादव, नरेन भट्ट छन्। त्यस्तै उत्तम थापा मगर, आकाश त्रिपाठी, शुभ कंसाकार, इमरान शेख, सन्तोष कार्की, अर्जुन कुमाल, अंकित सुवेदी, आशुतोष घिरैया, सुजन थपलिया र अर्जुन घरती पनि क्याम्पमा समावेश छन्। मध्य प्रदेश तथा नेपाली अन्डर 19 टोलीका खेलाडी मयन यादव भने जय ट्रफीका दौरान घाइते भएकाले उनी क्याम्पमा समावेश भएका छैनन्। नेपाल क्रिकेट संघ क्यानले युवा ब्याटरहरूको क्षमता वृद्धिका लागि ब्याटिङ क्लिनिक सञ्चालन गर्न लागेको हो, जसमा राष्ट्रिय टिमका प्रमुख प्रशिक्षक मोन्टी देसाईले 20 जना युवा ब्याटरहरूलाई 9 दिनसम्म विशेष प्रशिक्षण दिनेछन्। पदावधि सकिन लागेका प्रशिक्षक देसाईको निगरानीमा सम्भवतः यो अन्तिम प्रशिक्षण हुने अनुमान गरिएको छ। क्यानसँग उनको सम्झौता आगामी फेब्रुअरीमा सकिँदैछ। सम्झौता नवीकरण गर्ने पक्षमा क्यान छैन। मोन्टी देसाईले आफ्नो कार्यकालमा नेपाली क्रिकेटमा महत्वपूर्ण योगदान पुर्याएका छन्। उनले खेलाडीहरूको व्यक्तिगत र समूहगत प्रदर्शनमा सुधार ल्याउन योगदान दिएका छन्। विशेष गरी युवा प्रतिभाहरूलाई पर्याप्त मौका र सही मार्गदर्शन प्रदान गर्न उनको प्रयासलाई उल्लेखनीय मान्न सकिन्छ। मोन्टी देसाईले नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकको रूपमा कार्यभार सम्हालेपछि टिमले उल्लेखनीय प्रगति र उपलब्धिहरू हासिल गरेको छ। मोन्टीको नेतृत्वमा नेपालले एक दिवसीय मान्यता जोगायो। आइसिसी विश्वकप लिग 2 का पछिल्ला 12 मध्ये 11 खेल जित्दै सनसनी मचायो। प्रशिक्षक नियुक्ति भएको 2 महिनामै मोन्टीको नेतृत्वमा नेपाली क्रिकेटको साख फर्कियो। कठिन मानिएका 12 मध्ये 11 खेल जितेपछि नेपालको एक दिवसीय मान्यता 4 वर्षका लागि जोगिएको थियो। लिग 2 मा उत्कृष्ट खेलपछि नेपालले सन् 2023 को एसीसी प्रिमियर कपमा पनि उत्कृष्ट प्रदर्शन गर्यो। नेपालमै आयोजना भएको प्रिमियर कप च्याम्पियन बन्यो। प्रिमियर कपको उपाधिसँगै नेपालले एसिया कपमा छनौट भयो। एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गरेको थियो। गत वर्ष नेपालले मोन्टीकै नेतृत्वमा अर्को उपलब्धि हासिल गर्यो। छनौट पार गर्दै नेपालले दोस्रो पटक टी20 विश्वकपमा स्थान पक्का गर्यो। घरेलु मैदानमा भएको छनौट पार्दै नेपाल सन् 2024 को आइसिसी टी20 विश्वकपमा छनौट भयो। गत जुनमा अमेरिका र वेस्ट इन्डिजमा भएको आइसिसी टी20 विश्वकपमा नेपालले अद्भुत खेल देखायो। नेपालले दक्षिण अफ्रिका र बंगलादेशलाई समूह चरणमा कडा टक्कर दिएको थियो, तर दुवै खेलमा अन्तिममा चुक्दा नेपाल जित निकाल्न असफल भयो। मोन्टीको नेतृत्वमा नेपालले पछिल्ला प्रतियोगितामा भने खराब प्रदर्शन गरिरहेको छ। सन् 2024मा खेलिएका लिग 2 का 12 एकदिवसीय खेलमध्ये नेपाल 2 खेलमा मात्र विजयी भएको छ। 8 खेलमा नेपालले पराजय भोग्दा 2 खेल वर्षाले रद्द भए। लिग 2 को यो संस्करणमा नेपाल पहिलो वर्षको अङ्क तालिकामा पुछारबाट दोस्रो अर्थात् 7औं स्थानमा छ। त्यसैले लिग 2 मा नेपाललाई चुनौती थपिएको छ। यद्यपि देसाईको मार्गदर्शनमा खेलाडीहरूको व्यक्तिगत प्रदर्शनमा उल्लेखनीय सुधार देखियो। विशेष गरी ब्याटिङ र बलिङ दुवै क्षेत्रमा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै नयाँ कीर्तिमानहरू स्थापित गरेका छन्। देसाईको नेतृत्वले टिमको मनोबल र आत्मविश्वासमा वृद्धि गर्यो, जसले गर्दा खेलाडीहरू चुनौतीपूर्ण परिस्थितिहरूमा पनि उत्कृष्ट प्रदर्शन गर्न सक्षम भएको विश्लेषण गरिन्छ।